आज यस स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने मूल नारा लिएर राखिएको दोस्रो वडा अध्यक्ष कप 2082 बृहत टोल स्तरीय पुरुष भलिबल खेल तथा निशुल्क जर्सी वितरण कार्यक्रमका अध्यक्ष एवं डाँडाझेरी खेलकुद विकास समितिका अध्यक्ष युवा ऊर्जाशील व्यक्तित्व श्री श्रीरन गरङ्जा मगरज्यू, यसै गरी आजका प्रमुख अतिथि यस बुलिङटार गाउँपालिका वार्ड नम्बर 2 का संस्थापक अध्यक्ष आदरणीय व्यक्तित्व श्री प्रेम बहादुर थापा मगरज्यू, यसै गरी विशिष्ट अतिथि बुलिङटार गाउँपालिका वार्ड नम्बर 2 का वर्तमान अध्यक्ष युवा नेता कमलराज बगावल मगरज्यू, विशिष्ट अतिथि मुक्तबहादुर राणा मगरज्यू, यसै गरी कार्यपालिका सदस्य जीवमाया बाचे मगरज्यू, यसै गरी यस वार्ड नम्बर 2 का जनप्रतिनिधि वडा सदस्यज्यूहरू, निवर्तमान सदस्य आदरणीय प्रेम लुङ्यालीज्यू र विभिन्न यस देव बडाचुली माविका प्रधानाध्यापक लगायत बुलिङटार गाउँपालिका वार्ड नम्बर 2 का सम्पूर्ण सबै स्कुलका प्रज्यूहरू र विभिन्न सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू र यो खेललाई माया गरेर खेलप्रेमी आदरणीय डाँडाझेरी वासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरू र सो खेलको लागि खेलमा प्रतिस्पर्धाको लागि उपस्थित हुनुभएका प्यारा युवा बाबुहरू लगायत यहाँ उपस्थित सम्पूर्णमा म डाँडाझेरी गैँडाकोट विकास समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो नयाँ वर्ष 2082 सालको शुभकामना सहित नमस्कार गर्न चाहन्छु। नमस्कार। र आज हामी यो जुन कार्यक्रम राखिएको छ यो अत्यन्तै राम्रो छ। यसमा हाम्रा आदरणीय पूर्व वक्ताज्यूले नै भन्नुभयो, यो कता कता चाहिँ म सिलाएको अवस्थामा यसलाई पुनः चाहिँ यसलाई चाहिँ अगाडि बढाउने जुन लक्ष्य लिएर हाम्रो यो खेलकुद समितिले गरेको कार्यक्रम छ। यसमा मलाई लाग्छ यहाँ सहभागी हुनुहुने सम्पूर्ण खेलाडी मित्रहरूले आज हामी द्वन्द्वात्मक प्रतिस्पर्धा होइन, एउटा वैचारिक प्रतिस्पर्धासँग हामीले जसले जसरी जिते पनि हामी टोलले जितेको भन्दा हाम्रो डाँडाझेरी वार्ड नम्बर 2 ले जितेको महसुस गरेर प्रतिस्पर्धा गर्नुहोला भन्ने चाहन्छु। र त्यति मात्रै होइन, हामी आज यो टोल स्तरीय हामी खेल खेलिरहेका छौँ। यस खेलबाट, यस प्रतिस्पर्धाबाट हामीले भोलिको दिनमा हामी पालिका स्तरमा पनि हामी उत्कृष्ट हुन सकुन्। पालिका मात्रै नभए भोलि जिल्ला प्रदेश मात्रै नभएन, यो जुन मोटो छ राष्ट्रको लागि गौरव, राष्ट्रको लागि गौरव हुने ठाउँमा राष्ट्रको स्तरकै खेलाडी बन्ने पनि यहाँ चाहिँ त्यस्तो खालको चाहिँ युवाहरूले चाहिँ अगाडि बढोस् भन्ने चाहिँ मेरो कामना छ। र यो थोरै कुरा म एउटा डाँडाझेरी गैँडाकोट विकास समाजसँग जोडिएकोले गैँडाकोट र डाँडाझेरीमा र मात्रै नभइकन अहिले जुन हाम्रो विद्यमान अवस्थामा हामी एउटा बसाइसराईको क्रम एकदमै बढिरहेको छ। यसमा हामी धेरै हामीहरूले एउटा व्यक्ति रूपमा व्यक्तिगत बन्छु भनेर चाहिँ धेरै गर्नुभएको छ। व्यक्तिले गर्दाखेरि त्यो क्षणिकलाई उसको उमेर रहन्जेल, ऊ बाँचुन्जेललाई चाहिँ उसले सायद त्यो पूर्णता पाउँछ, तर जब उसको अन्तपछि त्यो सबै विलय हुन्छ, जसले गर्दाखेरि हामी हाम्रो ठाउँलाई अगाडि बढाउन नसकेको हो कि भन्ने एउटा मेरो विचार छ। त्यस कारणले हामी जुन ठाउँमा जहाँ जसरी रहे पनि हामी एउटा सामाजिक भएर अब समाजको लागि गर्नुपर्छ। समाजको लागि गर्दै गर्दाखेरि हामी व्यक्तिगत होइन, एउटा टिमवर्कले गरेर गऱ्यो भने पक्कै पनि हामी खेलकुद मात्रै होइन, हरेक क्षेत्रमा बुलिङटार दुई डाँडाझेरीबाट हरेक क्षेत्रमा हामीले चाहिँ फड्को मार्न सक्छ भन्ने मलाई लाग्छ। र यति भन्दै आजको जुन कार्यक्रममा मलाई बोलाएर हाम्रो समितिले मेरो जुन मन्तव्य राख्न दिनुभयो, यहाँहरूप्रति चाहिँ हार्दिक हार्दिक आभार प्रकट गर्दै यहाँ उपस्थित सम्पूर्ण टिमलाई सबैले जितुन् भन्ने शुभकामना दिँदै आजको कार्यक्रमको सफलताको कामनासहित मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। जय डाँडाझेरी, जय खेलकुद।